दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, हजुरले यतिखेर सानो खबर हेर्दै हुनुहुन्छ। हाम्रो सानो खबरलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया छोड्न नबिर्सनुहोला। साथै हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, गुल्मीको रेसुङ्गा विमानस्थलमा पछिल्लो समय यात्रुहरूको चाप बढेसँगै साप्ताहिक उडान थप गरिएको छ। रेसुङ्गा विमानस्थलबाट साप्ताहिक 3वटा उडान गर्दै आएकोमा यात्रुहरूको चापलाई मध्यनजर गर्दै थप एक उडान गरी दैनिक 4 उडान गरिएको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थल स्टेसन प्रमुख सुमन थापाले बताउनुभयो। विमानस्थलबाट सोमबार, बुधबार र शुक्रबार उडान हुँदै आएको छ। अब साप्ताहिक रूपमा शनिबार पनि थप गरेर हप्ताको 4 पटक उडान गरिने भएको छ। दर्शकवृन्द, हवाई यात्रामा गुल्मी जोडिएसँगै पछिल्लो समय जिल्लाका पर्यटकीय स्थलमा अन्तर्राष्ट्रिय पर्यटन भित्रन थालेका छन्। अहिले गुल्मीबाट काठमाडौँको लागि 7080 र काठमाडौँबाट गुल्मीको लागि 7280 रुपियाँ मात्र भाडा रहेको छ। गुल्मीबाट एक वर्षको अवधिमा करिब 70वटा उडानमा 800 भन्दा बढी नागरिकले हवाई सेवा लिएको रेसुङ्गा विमानस्थलका स्टेसनर प्रमुख सुमन थापाले बताउनुभयो। गुल्मीबाट हवाई सेवा लिनेहरूमा सबैभन्दा बढी वृद्ध, बिरामी र सुत्केरी लगायतका नागरिकहरूले सेवा लिएका बताउनुभयो। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।